एभ्रिवान, सेवा नमस्ते सम्पूर्णलाई, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि हामी चाहिँ फेरि पनि गेम खेल्न जाँदैछौँ। मेरो छ्यामा हुनुहुन्छ यहाँ चाहिँ, हाई गरिदिनुहोस्। अनि हामी चाहिँ यहाँ छ्यामाकोमा बसेर अहिले चाहिँ ग्राउन्डतिर झर्दैछौँ। पुग्न नसकेर, हिजो चाहिँ पुग्न नसकेर हामी अहिले चाहिँ जाँदैछौँ। अनि कोही केटीहरू त जाँदैछन्, अनि हामी दुईजना चाहिँ यहाँ। अनि धेरै हुस्सु लाग्यो नि त, हुस्सु लागेको कारणले चाहिँ केही देखेको छैन। अनि एकजना साथी चाहिँ आउन बाँकी छ। हामी चाहिँ अब 1 घन्टामा पुग्छौँ ग्राउन्ड। अब ओह्रालो छ, अनि त्यसपछि चाहिँ कस्तो छ हामी गएको ठाउँ त्यो देखाउने छौँ। अनि यहाँ छन् केटीहरू, यस्तो लेकमा चाहिँ हुस्सै लाग्छ। अनि हामी मिमी ता हाम्रो चाहिँ अहिले हिँडाइ मच्चिँदैछ, तर कोही खाली छैन यहाँ केटीहरू। मोबाइल नभइदिएको भए त सबै गफ गर्दै हिँड्थ्यो होला, तर मोबाइल भएको कारणले चाहिँ सबै सबै आफ्नै आफ्नै धुन। अब चाहिँ हाम्रो गेम हुन लागिरहेछ, केटाको गेम भइरहेछ, अनि हाम्रो चाहिँ गेम हुन लागिरहेछ। अनि त्यही भएर हामी चाहिँ जाँदैछौँ। अलिक ग्राउन्डभन्दा माथि नै बसेको नि त हामी चाहिँ, त्यही भएर। यता छन् केटीहरू यहाँ। अनि हामी चाहिँ छजना मात्रै आएको, अरू खेलाडीहरूले चाहिँ आउन नभ्याएर अनि अब हामी खेल्न जाँदैछौँ। तलै, अलिक तलै छ नि त ग्राउन्ड चाहिँ, त्यही भएर।
एकदमै मस्त दर्शकहरू चाहिँ हुनुहुन्छ।
एकदम।
जे भए पनि।
अनि ग्राउन्ड पनि दामी छ, ग्राउन्ड पनि राम्रो छ। अनि यहाँ छन् हाम्रो बहिनीहरू। राम्री राम्री मेरो बहिनीहरू। अनि अब के हाम्रो
होइन नै, सित्तै राम्री भन्दैछ, सित्तैमा।
समाज चाहिँ कट्टी चाहिँ कालो रहेछ।
अम्को रातो खाना लिफ्टर हो नि त। अनि अब के हुन्छ, हाम्रो दाजुभाइहरू पनि खेल्दै हुनुहुन्छ। हामी चाहिँ रेडी हुनको लागि रुम आएको, अनि त्यही भएर चाहिँ उहाँहरू खेल्दै हुनुहुन्छ। अब के
अब हेलो, सेवा, नमस्ते, गुड मर्निङ सबैजनालाई। Welcome, welcome back to my Simma Rohini channel. This is me Mamta Rai. मैले आज भिडियो स्टार्ट गरिरहेको छु किनभने सिम्मा रोहिणी चाहिँ सानिमाको चाहिँ आज स्वर भाँसिरहेछ कि, त्यही भएर मैले स्टार्ट गरेको छु भिडियो। आज हामी होमताङ आएको दोस्रो दिन, गेम स्टार्ट भएको चाहिँ चौथो दिन हो, फाइनल दिन भनेर भन्दै हुनुहुन्छ, तर गेम चाहिँ धेरै छ, बाँकी छ। केटाहरूको भर्खर क्वार्टर फाइनल हुँदैछ, केटीहरूको चाहिँ एउटा क्वार्टर बाँकी छ। हामी चाहिँ हारेको, हिजो नै हारेको, तर पनि हाम्रो दाईहरू खेल्दै हुनुहुन्छ, अब गेम छ, त्यही भएर हामी सपोर्ट गर्न, हुटिङ लाउनको लागि बसेका छौँ। केटीहरू यता गइरहेको छ, एकचोटि हेरिदिनु है होमताङको चेहरा। हेलो गरिदेऊ न साथी हो, के साह्रो निष्ठुर भएको, हाई गरिदेऊ न। कस्तो इग्नोर हानिदिएको साथी त युट्युब च्यानल को के भन्छ धनी यता हुनुहुन्छ, यता हाम्रो बुलेट बाइक हुनुहुन्छ, च्यानल वाली है। बाटो चाहिँ एकदम ओह्रालो छ क्या साथीहरू, होटलदेखि नै ओह्रालो छ बाटो चाहिँ, होमताङसम्म गेम हुनेसम्म नै ओह्रालो छ, यस्तो ओह्रालो बाटो छ। हिजो आउँदा त हामी कामिराखेको, खुट्टा कामेर, खुट्टा दुखेर हिँड्ने बानी हराएछ साथीहरू, त्यही भएर हामी हारेको भन्नुपर्छ होला। खेल्नु नसकेपछि हार्छ। डेमको झरी चाहिँ त हौ। ए।
होमताङ किराँत समाजकै र हाम्रो होमताङको सफल व्यवसायी हुनुहुन्छ निराज राई, उहाँहरूको बाराङ परिवारदेखि एक मुष्ट रु 15,000 सहयोग गर्नुभएको छ र एक थान केल्मी बल। त्यसै गरी महाकुमार राई श्री बालकन्या प्राविका फुटबल।
बाँसुगढ 13, रानीबास 15।
14 बनाउने।
जिते। ल, सफेद खाँदैछ कि।
रानीबास 19, पाँचीखोला 19, रानीबास 20।
ग्राउन्डभित्र प्रवेश गर्नुहोला।
दुवै टिम हारेपछि चाहिँ यहाँ रोटेपिङमा मजा लिइरहेछन् केटीहरू। यहाँ छन्। ओइ, डर लाग्दैन? हारेपछि चाहिँ यही रोटेपिङमा घुम्नुपर्छ है। होम ताको फाइदा चाहिँ यही हो। झर्ने अरे मिमिता, मिमिता झर्ने अरे के? अहिले रिङ्गटा छुट्छ। झार न।
उहाँ जोइसियारा निवासी हुनुहुन्छ। उहाँ कविता लेखक पनि हुनुहुन्छ, कविता वाचक पनि हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ। भिन्ती राई।
खतरा हो।